संसदमा लामो समयदेखिको अवरोध अन्त्यका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा सभापति रवि लामिछानेले सर्वदलीय बैठक आह्वान गरेका छन्। समसामयिक राजनीतिक विषयमा छलफल गर्न अहिले बिहान 9 बजे सिंहदरबार स्थित सार्वजनिक लेखा समितिको हलमा बैठक बोलाएको रास्वपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। उनका अनुसार बैठकमा प्रतिनिधि सभा र राष्ट्रसभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलबाट पार्टी अध्यक्ष, सभापति सहित दुई दुई जनालाई आमन्त्रण गरिएको छ। 5 दिने भारत भ्रमण सकेर शुक्रबार नेपाल फर्किएका सभापति लामिछानेले आइतबार पार्टीका वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन शाहसँग भेटवार्ता गरेका थिए। प्रधानमन्त्री शाहले नेपालले पनि भारतको जग्गा मिचेको भन्ने विवादास्पद अभिव्यक्ति दिएपछि विपक्षी दलहरूले प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठक अवरुद्ध गर्दै आएका छन्। प्रतिनिधि सभा बैठक आज बस्नेछ। विपक्षी दलहरूले प्रधानमन्त्रीको उक्त विवादास्पद अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्ने र बैठकमा आएर माफी माग्नुपर्ने माग राख्दै आएका छन्। यसैबीच सभामुख डोलप्रसाद अर्यालले सोमबार बिहान 9:30 बजे प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलका प्रमुख सचेतकहरूको बैठक बोलाएका छन्। संघीय संसद प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथि छलफल गर्ने कार्यसूची छ। बजेटमा सांसदहरूले उठाएको प्रश्नको जवाफ अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले दिने लगायत कार्यसूची छ। बैठक बिहान 11 बजेका लागि बोलाइएको छ। बैठकमा बजेटमाथि छलफल सुरु गर्ने कार्यसूची राखिएको लामो समय भए पनि यसमा विषय प्रवेश नै हुन सकेको छैन। भारतीय सीमा नेपालले मिचेको भन्दै सदनमा प्रधानमन्त्री बालेन शाहले अभिव्यक्ति दिएसँगै प्रतिनिधि सभाको बैठक प्रतिपक्षी दलका सांसदहरूले लगातार अवरुद्ध गर्दै आएका छन्। त्यसैले आजको बैठक पनि सहज ढंगले चल्ने नचल्ने अनिश्चित छ। तर रास्वपा सभापति लामिछानेले प्रधानमन्त्री बालेनलाई भेटेर सदनमा रहेको गतिरोध फुकाउन सर्वदलीय बैठक बोलाएका छन्। संसदमा जारी विपक्षीको अवरोधका बीच 6 दिनपछि आज बैठक बस्न लागेको हो। नेपालले पनि भारतको भूमि मिचेको रहेछ भन्ने प्रधानमन्त्री बालेनको अभिव्यक्तिमा विपक्षीले सत्तारूढ रास्वपाको धारणा माग्यो। विपक्षीले रास्वपाको धारणा माग्दै सदन अवरोध गर्दा रवि लामिछाने भारत भ्रमणमा थिए। रवि फर्किएपछि उच्चस्तरीय राजनीतिक संवादबाट सदन अवरोध अन्त्य गर्न सुझाएको सन्देश रास्वपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले सभामुखलाई पुर्याएका थिए। त्यसपछि जेठ 19 गतेको बैठक स्थगन गर्दै सभामुख डोलप्रसाद डीपी अर्यालले जेठ 25 गते प्रतिनिधि सभा बैठक तोकेका थिए। बैठक स्थगन भएको 5 दिनपछि पनि सदनको गतिरोध फुकाउने पहल भएन। रवि भारतबाट फर्किँदा जेठ 22 गते सभामुख अन्तर्व्यवस्थापिका सम्मेलनका लागि धनगढी पुगिसकेका थिए। धनगढी जानु अघि सभामुखले विपक्षी दलहरूलाई रास्वपाका सभापति लामिछाने भारतबाट फर्किएपछि दलहरूसँग संवाद गर्ने सन्देश दिएका थिए। नेकपा प्रमुख सचेतक युवराज दुलाल सदन अवरोध हटाउने विषय सरकारको कोर्टमा रहेको बताउँछन्। आजका लागि बोलाइएको बैठकमा पनि सदन अवरोध गर्ने, प्रधानमन्त्रीको अभिव्यक्तिमा माफी माग्नुपर्ने भन्दै अवरोध गर्ने पक्षमा विपक्षी दल छन्। सदनको काम कारबाहीमा विपक्षीलाई पेलेरै जाने कुराले रास्वपामा पनि असन्तुष्टि देखिएको छ। जेठ 17 गते नै कुशनले छेलिएर प्रतिनिधि सभा नियमावली पारित किन गर्नु पर्थ्यो भन्ने प्रश्न रास्वपामा पनि छ। नियमावली पारित गर्दा संसदमा धक्का मुक्का भएको थियो। संसदका विषयमा उपनेता गणेश पराजुलीबाट विपक्षीसँग समन्वय संवाद नभएको गुनासो रास्वपाभित्र छ। अहिले बिहानै सभामुखले दलहरूलाई कार्यव्यवस्था परामर्श समितिबारे छलफल गर्ने भनेका छन्। प्रतिनिधि सभाको नयाँ नियमावलीमा 15 सदस्यीय परामर्श समिति रहने उल्लेख छ। गएको चैत्र 23 गते पुरानो नियमावली अनुसार 21 सदस्यीय कार्यव्यवस्था परामर्श समिति गठन गरिएको थियो। सो समिति भङ्ग भएपछि नयाँ समितिमा कुन दलको कति सदस्य रहने भन्ने टुङ्ग्याउने तयारी भएको छ। सदन अवरोधका विषयमा पनि छलफल हुने जनाइएको छ।